नेपाल एयरलाइन्सले तोक्यो नियमित उडानको भाडा सूची सहित अब समाचार सुन्नुहोस् विस्तारमा, म भिनायन लिम्बूबाट। नेपाल एयरलाइन्सले आफ्नो नियमित फ्लाइटको भाडा दर सार्वजनिक गरेको छ। अब अरू विदेशी एयरलाइन्सले पनि निगमको भन्दा बढी भाडा दर राखेमा नेपालमा उडानको अनुमति नपाउने भएका छन्। निगमका अनुसार वायु सेवा कम्पनीले नियमित उडानका लागि हवाई भाडा निर्धारण गर्दा विभिन्न क्लासमा वर्गीकरण गरिएको छ। त्यसअनुसार निगमले चारवटा गन्तव्यका लागि क्लास अनुसारको भाडा तोकेको छ। पर्यटन मन्त्रालयले अब नियमित उडान हुने सेक्टरबाट आउने विदेशी एयरलाइन्सले पनि निगमले तोकेकै भाडा दरमा नेपाल आउनुपर्ने निर्णय गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई बढी भाडा असुल्ने गरी नेपालमा उडानको अनुमति नदिन मन्त्रालयले निर्देशन दिएको छ। तोकिएको हवाई भाडामा सम्पूर्ण कर समेत समावेश भएकोले निगमले जनाएको छ। निर्धारित भाडा दरभन्दा बढी रकम तिरी कसैले पनि टिकट खरिद नगर्न पनि निगमले आग्रह गरेको छ। उडान संख्या, यात्रु तथा वर्गीकृत क्लासमा तोकिएको सिट संख्याको उपलब्धताको अनुपातमा उल्लेखित भाडा दर भने परिवर्तन हुन नसक्ने निगमको भनाइ छ। युएई अबुधाबी स्थित नेपाली दूतावासले युएई काठमाडौँको नियमित हवाई उडान तालिका सार्वजनिक गरेको छ। दूतावासले बुधबार सूचना जारी गर्दै 5 देखि 30 सेप्टेम्बरसम्मको उडान तालिका सार्वजनिक गरेको हो। सरकारले सेप्टेम्बरदेखि नेपाली नागरिक र तोकिएका विदेशी पर्यटकलाई मात्र नेपाल लैजाने तयारी गरी नियमित रूपमा युएई काठमाडौँ उडान सञ्चालन गर्ने निर्णय गरेपछि तालिका सार्वजनिक भएको हो। उडान तालिका सार्वजनिक गर्दै दूतावासले नेपाल जानको लागि आफूलाई पाए पर्ने मिति र एयरलाइन्सबाट टिकट लिन सकिने जनाएको छ। युएईबाट नेपाल जाने यात्रुले 72 घण्टाभित्रको PCR negative report समेत साथमा बोक्नुपर्ने भएको छ। दूतावासले भनेको छ, नेपाल जाने सबै यात्रुले उडान समयको 72 घण्टाभित्रको PCR negative भएको प्रमाण र कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रको वेबसाइटमा राखिएको अनलाइन इन्ट्री फर्म भरेर तत्पश्चात उत्पन्न हुने बारकोड वा प्रिन्ट कपी अनिवार्य रूपमा लिएर जानुपर्नेछ। इन्ट्री फारम httpsccmc.gov.nparmslogin.php मा लगइन गरेर भर्न सकिन्छ। यात्रुले नेपाल फर्किएपछि अनिवार्य 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने सरकारले जनाएको छ। नेपाल एयरलाइन्सले सेप्टेम्बर 6, 8, 13, 15, 20, 22, 27 र 29मा दुबईबाट उडान भर्ने भएको छ। हिमालयन एयरलाइन्सले अबुधाबीबाट सेप्टेम्बर 5, 12, 19 र 26को उडान तालिका बनाएको छ। एयर अरेबियाले सेप्टेम्बर 6, 20 र 29मा शारजाबाट उडान भर्नेछ भने फ्लाइ दुबईको जहाज सेप्टेम्बर 8, 15 र 22मा दुबईबाट नेपालका लागि प्रस्थान गर्नेछ। उदार उडान मार्फत युएईबाट मात्रै हालसम्म कोभिडका कारण विभिन्न समस्या परेका करिब 14,000 नेपाली स्वदेश फर्किसकेका छन्। दूतावासले स्वदेश फर्कनेहरूका लागि आवरण गरेका फारममा 42,000ले स्वदेश फर्कने इच्छा जाहेर गरेका छन्। यो समाचार अनलाइन खबरबाट सवार गरेका हौँ। कस्तो लाग्यो दर्शक महानुभावहरू? त्यस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिन नभुल्नुहोला। यी यस्तै देशका फरक फरक समसामयिक घटनाहरू दर्शक तथा श्रोताहरूमाझ पस्किने नै छु। अहिले भने बिदा माग्छु। हेर्दै सुन्दै गर्नुहोला 24 अनलाइन मिडिया। नमस्कार, जय नेपाल।